संस्कृति र परम्पराको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा स्थापित भइसकेको छ। त्यो परम्परा र संस्कृति पनि केवल मनोरञ्जनको निम्ति, इतिहास, गाथा र पौराणिक मान्यताको लागि मात्रै होइन।
असाढ 15 एउटा विशेष पर्वका रूपमा, रोपाई पर्वका रूपमा, मानव रोपेर मुरी उब्जाउने पर्वका रूपमा नेपाली समुदायले पहिलेदेखि नै मनाउँदै आएको पर्वका रूपमा रहँदै आएको छ। यो पर्वलाई दही चिउरा खाने पर्वका रूपमा पनि लिने गरिन्छ। त्यो पनि स्वाभाविक रूपमा कृषि कर्मसँगै जोडिएको छ। त्यस अर्थमा यो पर्वलाई हामीले नेपालको कृषिको आधुनिकीकरण, व्यावसायीकरण गर्ने जुन राष्ट्रिय सङ्कल्प छ, त्यो राष्ट्रिय सङ्कल्पसँग जोडेर कृषिका माध्यमबाट नेपाली समाजको रूपान्तरण गर्ने योजनातर्फ अगाडि बढाउनु जरुरी छ। आज हामी कृषिमा रहेको परम्परागत जुन तरिका छ, त्यो तरिकालाई क्रमशः आधुनिक बनाउनु पर्ने आवश्यकता छ। खास गरी आज प्रकृतिमा जुन प्रकारको बदलाव आइरहेको छ, त्यो बदलावसँग जुझ्ने हिसाबले प्रकृति मैत्री कृषि उत्पादनमा पनि हामीले जोड दिनुपर्नेछ। खास गरी जैविक उत्पादनमा जोड दिनुपर्नेछ। त्यो हिसाबले पनि अब नेपालको भविष्यको सम्भावना कृषि र पर्यटनलाई जोडेर हामीले नेपालको अर्थतन्त्रलाई माथि उठाउन सक्ने एउटा बलियो आधार छ। आज नेपालको ठुलो युवा जनशक्ति विदेशमा गइरहेको छ। त्यो जनशक्तिलाई मुलुकभित्रै राख्न सक्ने सबभन्दा ठुलो सामर्थ्य कुनै क्षेत्रसँग छ भने त्यो कृषि क्षेत्रसँग छ। त्यस अर्थमा हामीले युवाहरूलाई फेरि कृषितर्फ फर्काउने अभियान चलाउनु जरुरी छ। अहिले हामी कहाँ युवाहरू क्रमशः कृषि प्रणालीबाट अलग भइरहेको समयका रूपमा हामी गुजारिरहेका छौँ। फेरि युवाहरूलाई कृषि प्रणालीतर्फ फर्काउने कुराहरूमा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र वास्तवमा भन्ने हो भने कृषिलाई हामीले आधुनिक तरिकाबाट अगाडि बढाउन खोज्यौँ, कृषिमा प्रविधिको प्रयोग गर्न खोज्यौँ भने आज जति युवाहरू विदेश जानुभएको छ ती सबै युवाहरूलाई कृषिले नै रोजगारी दिन सक्छ। कृषि र पर्यटनका माध्यमबाट हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। त्यो दिशातर्फ मुलुकलाई अगाडि बढाउनु पर्ने कुराको आवश्यकता छ। र म खास गरी युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपालको कृषिलाई आत्मनिर्भर बनाउने मात्रै होइन, आयात प्रतिस्थापन गर्ने बिन्दुमा पुर्याउने मात्रै होइन, निर्यात गर्न सक्ने क्षेत्रका रूपमा पनि विकास गर्न सकिन्छ। आज हामी जुन अवस्थामा छौँ, हामीले कृषि पैदावारहरू समेत आयात गर्नु परिरहेको दुःखद अवस्थामा हामी छौँ। अब त्यसलाई बदल्नु जरुरी छ। अब हामी कृषिलाई नयाँ सिराबाट अगाडि बढाउने हो भने हामी आयात प्रतिस्थापन मात्रै होइन, निर्यात गर्न सक्ने क्षमतामा पनि पुग्छौँ। त्यस अर्थमा अब कृषिको आधुनिकीकरणका सन्दर्भमा नयाँ प्रविधिको प्रयोग गर्ने कुराका सन्दर्भका बारेमा युवा साथीहरूले चासो बढाउनु जरुरी छ। यन्त्र उपकरणको प्रयोगका माध्यमबाट, आधुनिक बिउ बिजनको प्रयोगका माध्यमबाट, आधुनिक तरिकाहरूको माध्यमबाट खेती प्रणालीलाई सुधार गर्नु जरुरी छ र त्यसका माध्यमबाट कृषिको उत्पादकत्व वृद्धि गर्ने, कृषिका माध्यमबाट रोजगारी सिर्जना गर्ने र प्राकृतिक कृषि प्रणालीका माध्यमबाट स्वाभाविक रूपमा पर्यटन प्रवर्धन गर्ने, स्वस्थ खानेकुरा कहाँ पाइन्छ भन्दाखेरि नेपालमा पाइन्छ भन्ने प्रकारको एउटा मान्यता विकसित गर्न सकियो भने स्वाभाविक रूपमा हाम्रो पर्यटन उद्योग पनि फस्टाएर जान्छ भन्ने मान्यताका आधारमा अब नेपालका युवाहरू कृषितर्फ फर्कनुपर्छ र कृषिलाई एउटा राष्ट्र निर्माणको आधारका रूपमा अगाडि बढाउनका लागि तयार हुनुपर्छ।
जब यो गठबन्धनको सरकार निर्माण गर्यो, आज हामीले देखिरहेका छौँ आज मलको निकै ठुलो अभाव छ। आज आम किसानहरू असारको 15मा धान रोप्ने चिन्ताभन्दा पनि 5 किलो मल कहाँबाट पाइएला भनेर खोज्नुपर्ने अवस्था छ र त्यो मललाई ल्याउनुको निमित्त हामीले निकै ठुलो दबावका साथ सदनदेखि सडकसम्म सङ्घर्ष गर्नु परेको छ। आज किसानहरू बिउ नपाएर अल्पत्र परेका छन्। हिजोको केपी ओलीको सरकार छँदा हिजो कमरेड प्रचण्डको सम्धिज्यूले ठेक्का लिएको मल नल्याइदिएर शारदाजीले जुन अल्पत्र पार्नुभएको थियो र हाम्रो मन्त्री घनश्याम भूषालजीले आरोप लागिरहँदा तत्कालीन प्रधानमन्त्रीले बङ्गलादेशबाट जिटुजीबाट डाइरेक्ट मल ल्याउनु भएको थियो र मललाई जिटुजीबाट ल्याउनको निमित्त 15 अर्ब रुपियाँ बजेट तत्कालीन सरकारले छुट्याएको थियो। तर आज सरकारले भारतबाट जिटुजी गरेर मल ल्याउने कुरा त गर्यो, तर कृषि मन्त्री हामी मलको अभाव र बिउको अभावमा जनता छटपटिरहेको बेलामा भारत भ्रमणमा त जानुभयो तर मल ल्याउन सक्नु भएन। आज जनताहरू बिउ नपाइरहेका छन्। आज दिन दिन रात पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ, महँगी बढिरहेको छ। म युवा सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र जुन मूल्य वृद्धि 400-500% सम्म भएको छ त्यसको विरुद्ध सशक्त आन्दोलन गर्नुभयो। तपाईँहरूको अझ बानेश्वरमा भएको त्यो विशाल मसाल जुलुसले सरकारलाई थरथरी काम्ने बनाइदियो र आज पेट्रोलियम पदार्थको मूल्यमा केही घटाउनको निमित्त सरकारलाई बाध्य बनायो। यसरी आज हामी सदनदेखि सडकसम्म जनसरकारका सवालहरूलाई उठाइरहेका छौँ। हामी आफू सरकारमा छँदाखेरि जनतालाई राहत दिने, युवाहरूलाई राहत दिने, कृषिलाई उद्योग प्रणालीमा विकास गर्ने लगायतका कामहरू अगाडि बढाउँछौँ भने त्यस पछाडि जब हामी प्रतिपक्षमा रहन्छौँ जनताका आवाजहरूलाई हामी सदनबाट उठाउनेछौँ, सडकबाट उठाउनेछौँ। र आज युवा सङ्घ नेपालले वर्षै झैँ असार 15 गते धान रोपेर युवाहरूलाई कृषिको आधुनिकीकरण गर्ने, वैज्ञानिकरण र यान्त्रिकरण गर्ने नीतिमा अगाडि बढाउने र युवाहरूले पेसामा आकर्षण गराउने ढङ्गले जुन कार्यक्रम गरेको छ, म युवा सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा सङ्घका तमाम साथीहरू यो अभियानमा लाग्नुभएको छ। यसै वडा नम्बर 22 ललितपुर महानगरपालिका फर्सीटोल चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ। यहाँका युवा सङ्घका वडा अध्यक्षज्यू आफै पनि यो पेसामा संलग्न हुनुहुन्छ, टनेल खेती सुरु गरिरहनु भएको छ र यो उहाँकै खेतमा आज हामीले रोपाइँको कार्यक्रम जुन गरिरहेका छौँ, यसले तमाम युवा सङ्घसँग आबद्ध र एमालेसँग आबद्ध युवाहरूलाई यो अभियानमा प्रेरणा मिल्नको निमित्त पनि यो कार्यक्रमको आयोजना भएको छ। म सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।